अहिलेको विद्यमान जो सरकार छ, यो सरकारले आफू सत्तामा जानुभन्दा अगाडि समृद्ध नेपाल र सुखी नेपालीको नारा दिएको थियो र जनतालाई केही अपेक्षा पनि थियो त्यो सरकारबाट। तर दुर्भाग्यको कुरा, अहिले 9 महिना बितिसक्दा यो सरकारले जनतालाई के दियो? समृद्धि दियो कि सुखी दियो, सुख दियो कि के दियो भन्ने कुरा अब जग जाहेर छ। सबभन्दा पहिले त त्यसले महँगी दियो, जनताको ढाडै सेक्ने खालको महँगी। त्यहाँबाट 3 तहमा कर लगाएर एउटै परिवार र एउटै व्यक्तिले 3टा कर तिर्न नसकेर जनताको हालत खराब भएको छ। तेस्रो कुरा, यहाँ तस्करी व्यापक रूपले बढेको छ। हामीलाई थाहा छ, यो सरकार सत्तारूढ हुने बित्तिकै केही समय पछि नै यहाँ सुन तस्करीको प्रकरण अगाडि आयो।